नमस्ते साथीहरू, welcome छ मेरो सानो सानो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ है। हामीहरूको चाहिँ आज यो अचारको तालिममा चाहिँ आज मेथीको अचार बनाउने तयारी हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ।
खुर्सानी
चलाउने
पुन्यौँ।
पनि यता अगाडि राख्नु।
यो हुन्छ कि काट्ने त्यो उगाउने पनि
यो काट्ने उगाउनु पर्दैन।
पर्दैन मेथीको। कति पानी गर्नु
हुन त पऱ्यो कि, तर अलि यता उठेर गर्नु थियो नि। खोर्सानी हिजो मर
हावाले पो हान्ने रहेछ त नि।
त्यताबाट हावा चल्दैछ, मान्छे बस्दा पनि ठिकै छ।
हो त्यहाँनिर त्यो फेरि अलिकति त्यो पानी
सन्ताले चाहिँ मजाले गर्नुहुन्छ कि के भन्छ त्यसलाई, रेकर्ड गर्नुहुन्छ क्या।
छैन मेरो के अरे उनै भएन, लाइभ हाल्नु पर्यो अलिकति परबाट भनेको त।
त्यो त हाम्रो आउँछ हेर्नु, नेटै चलेन। वेल्डिङलाई फोन गरेर भन्नु नि। अहिले के भन्छ थाहा छ, एउटा अब राउटर हाल्नु अरे 1100 तिरेर, अनि झन् स्पिड चल्छ भन्दैछ अस्ति मलाई।
हो।
त्यही त वेल्डिङवालाले।
खाने पानी, पानी खाने, खाने पानी।
बाङ्गो हो कि भाँचियो है दिदीको त्यो
के
एउटा त बाङ्गो छ त।
यस्तै हो मेरो यहाँ।
ए भगवान्,
लु आऊ, अर्को पनि काट्नु। खै काट्नु
भाँडो तातेकै छैन दिदी,
दिन्छ।
आधा काट्नु
तात्नु त अलि ठुलो। ल हामी मेथीको अचार बनाउन तयार भयौँ होइन।
तातेकै छैन भाँडो,
सबैभन्दा पहिला हामीले के गर्यौँ?
यो काटेको
मसलालाई तयार गऱ्यौँ।
कैँची दिनु न काटेको।
मसलाको मात्रा छुट्याएर हामीले मसलालाई रेडी गऱ्यौँ। मसला रेडी गरिसकेपछि हामीले के गर्यौँ? चुल्हा बाल्यौँ। चुल्हा बालेर भाँडा बसायौँ। भाँडा बसाइसकेर हाम्रो भाँडा के भइसक्यो?
तातिसक्यो।
तातिसक्यो। भाँडा तातेपछि हामी के गर्छौँ?
तातेकै छैन, पानी नै छ।
तेल हाल्छौँ।
तोरीको तेल राख्छौँ।
ए माथि त पानी पानी छ।
तोरीको तेल हामीले कति राख्यौँ?
1 लिटर।
हामी कति केजीको मेथीको अचार बनाउन लागेको छौँ?
आधा केजी मेथीको।
यहाँसम्म सबैले जान्नुभयो नि, सक्नुहुन्छ नि गर्न? कहीँ केही छ भने भन्नु।
नजानेको कुरो
यहाँसम्म आइपुग्दाखेरि के चाहिँ जान्नु भएको छैन?
जान्नु चाहिँ भरे बिर्सिने चाहिँ कुरा हो। गर्दा गर्दै भरे बिर्सिने।
जान्न त होइन।
होइन, पढ्नुमा लेखेको राखेको बिर्सिँदैन, लेखेको हुनुपर्छ। हामीले मिडियम आगो बनाउने। हाम्रो ज्वानो आइपुगेको छैन है।
त्यो ज्वानो पनि पोल्छ कि त्यो केलाउनु पर्छ। मुढा पनि पर्छ नि, मुढा आएर
हिङ कहाँ छ हिङ?
आयो ज्वानो।
अलिकति उभार्नुपर्छ नि, अघि बढी भएको छ।
ज्वानो पनि आइपुग्यो।
के लगाउनु पर्छ होला कि? यताबाट
यताबाट। मैले कति ठाउँ देखेको छु के यो अचार बनाउँदाखेरि यो फुल सनफ्लावरको तेल पनि लाउनुहुन्छ के।
त्यो भनेको जे पनि
खाने भन्छ पो आन्टीको।
पित्तलकोमा त हुनै हुँदैन नि।
मान्छेको मुखमा देखाएको त।
अब तेल तातिसक्यो है। तेल तातेपछि हामीले के गर्छौँ? ज्वानो फुर्याउँछौँ। र ज्वानो लगाइदिनु त। ज्वानो हामीले कति लेखेको छौँ? 300 ग्राम होइन?
ज्वानो कति? 100 ग्राम हो।
ज्वानो हेर्नु त कति छ?
माड्नु त यसलाई।
300
ल
मार्नको उद्देश्य चाहिँ के हो? यस्तो
त्यो ल, अब ज्वानो फुरिसक्यो। ज्वानो फुरिसकेपछि हामी के गर्छौँ? हिङ लाउँछौँ। हिङ लगाइदिनु त। लगाइदिनु। हिङ फुर्यायौँ। हिङ फुर्याइसकेपछि हामीले के गर्छौँ? हामीले काटेर राखेको लसुनलाई लाउँछौँ।
लसुनलाई एकदम बिस्तारै भत्तै गरेर तेल छुट्यो। यो पुन्युले अलिक झार्नु न।
अनि यहाँ छेउमा बिस्तारै गर्नु
आगो अलि सानो पार्नु। एकछिन निभाउ होला, आगो निभाइदिनु त, एकछिन निभाइदिनु। अलिक तेल छ सानो।
त्यो खोर्सानी हालिदिनु त।
खोर्सानी हाल्दैन,
लगाइदिनु।
त्यो चिसो छ नि त।
ज्वानो पड्कायौँ, अनि हिङलाई फुर्यायौँ, लसुनलाई फुरायौँ, अनि हरियो खुर्सानी लसुन अदुवा राखेर, ए लसुन खोर्सानी राखेर हामी फुर्याउँदैछौँ।
बड्काएपछि हिङलाई लसुन लगायौँ,
एकजनाले नै साथ।
मेथीको अचार तयार हुन आँट्दैछ। उता सुकाइदिइरहेको छ सबै।
ए तपाईँहरू त मक्क परेर है, राम राम राम।
मेथीको
अघिदेखि म कराइरहेको छु सुरुदेखि।
सबै हाल्नुहुन्न?
सबै हाल्नु,
अरूले गर्छ भनेर होइन के, आफूले गर्ने हो भनेर चाहिँ सम्झिनु त तपाईँहरूले काम। अब मसलाहरू कुरकुरु लाउनु सबै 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 के के रेडी गर्नु भएको छ सबै।
सबै भएको त सबै सबै हाल्दा हुन्छ
भन्दै लाउँदै गर्ने भन्दै के हो?
यो लङ तपाईँले के लाउनु?
तपाईँले के लाउनु भयो?
यो ज्वानोको धुलो
लाउनु लाउनु
मेथीको धुलो, राईको
राईको
त्यो बेसारहरू लाउनु न, बेसार
धुलो, बेसार,
अनि यो धनियाँ
के हो?
हाल्नु न, हाल्नु छिटो।
हाल्नु। अब यो ल्वाङ सिक्मेल है यो।
त्यो यो चाहिँ अब यो लास्टमा
खोर्सानी नै हालिसक्ने हो त। यो नुन
काश्मीरी मिर्च लाउनु।
यो लास्टमा नुन लास्टमा लास्टमा मिर्च कति कति आधी, दुईटाको आधी, दुईटा आधी, दुईटा पुरै हाल्नु अनि लास्टमा आधी।
एउटाको आधी, एउटाको आधी, दुईटा दुईटा अनि आधी दुईटा भयो, अब आधी हाल्नु।
ल आधी हाल्नु। यो नुन पनि सबै हाल्नु।
भयो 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 भयो।
नुन
नुन सबै हाल्नु।
एकछिन न, यहाँ लगाएपछि
के लगाएपछि नुन लाउनु, नुन।
लास्टमा नुन,
सबै रेडी भएको मसलाहरू परिसक्यो।
परिसक्यो।
यता समातेर दिनु त।
कुन हो?
अब अमिलो कहाँ छ?
कुन हो?
कागतीको अमिलो।
कागतीको रस।
कागतीको रस लेख्नु है।
लेख्नुहुन्छ।
लाउनु लाउनु, अर्को पनि लाउनु।
लास्टमा चाहिँ कागतीको रस रहेछ।
हेलो हेलो, कागतीको रस लास्टमा। पानी त्यहाँ छैन, तातो पानी। तातो पानी अर्को हाल्नु। समाउनु छैन अर्को।
यो त समाउनु दिनु न त्यो।
समाउने।
यसरी हामीले मसलालाई सबै मजाले चलाउने, डल्लो हुन नदिने, सबै मसलालाई मजाले चलाएर पिट्ने। अब तातो पानी लगाइदिनु त।
जम्मै हाल्नु
पानी कति भयो यहाँ?
3 लिटर।
कागतीको रस 1 लिटर, 2 लिटर,
पानी 3 लिटर।
पानी 3 लिटर।
त्यही हो। यहाँ हामीले सबै थोक मसलादेखि लिएर पानीसम्म पकाएर लगाएको छौँ नि त।
कुन चाहिँ भनेको, पहिलेको दोस्रो?
पानी।
ल ल हुन्छ।
ल बिस्तारै बिस्तारै चलाएर, पालै पालो चलाएर बस्नु है। यहाँ तेल पोखियो, अलिकति तेल कम्ती भयो, अहिले लाग्ला।
धेर छैन।
थोरै हुन्छ कि सबै मात्रा मिलाएपछि।
ल ल हुन्छ।
बाक्लो हुन्छ।
अझै बाक्लो ल्याउँदा हुन्छ होला होइन?
तपाईँहरू त अहिले त अलि डक्टरभन्दा ठुलो हुनुभयो।
पुर्याउने हौ, पुर्याउने।
अब झाडा बान्ता भयो भने त त्यो अचार खाएर भयो नि त।
हजुर।
अनि यो अचारमा चाहिँ किन यस्तो भयो त, के छ यो अखाद्य, यसमा के छ भनेर परीक्षण गर्छ क्या। अनि परीक्षण गर्दाखेरि त्यो अखाद्य कुरा चाहिँ हामीलाई उगालले गर्दाखेरि त्यस्तो भएको हुन्छ। त्यो कारणले गर्दाखेरि यो भनेको एकदम हामीलाई यो खाद्य खानेकुरा भनेको चाहिँ एकदम हामीले धेरै केयर गरेर बनाउनु पर्ने। हामीले यसरी काम गर्दै गरेको ठाउँमा बाहिरको मान्छे कुनै मान्छेलाई पनि हामीले प्रवेश गर्न दिनु हुँदैन। यो खानेकुरामा धेरै रिस्क हुन्छ के, यो खाद्य भनेको कुरा त्यस्तो हो।
जस्तै यो चाहिँ अहिले तपाईँले ओपनमा बनाउनु भयो नि त, ओपनमा बनाएर यो जस्तै मैले यहाँ सोध्नुपर्छ, मेरो पनि गलत हो यहाँ आउनु, किनभने यहाँ गलतै हो।
हो त।
नियम छ, हाम्रो पनि नियम छ। क्लास चलिराखेको ठाउँमा जो कोही उता पस्न मिल्दैन।
तर यो चाहिँ एकदम तपाईँहरूको भविष्यको लागि जस्तै घरैमा बसेर पनि तपाईँहरूले 2-4 हजार रुपियाँ महिना, जस हप्तामा 2-4 हजार 5 हजार आफ्नो कटाएर पनि त्यति चाहिँ मजाले चेप्न सक्नुहुन्छ।
अनि तपाईँहरूले त्यो गर्ने हो क्या, आफूले आफ्नो कारखानाभित्र अरू मान्छेलाई प्रवेश निषेध राख्नुपर्छ। के हो के हो, उसले के बोकेर ल्याइदिन्छ,
ब्रोइलर।
जस्तै एउटा मानिसले
फ्याट्ट के लगाइदिएला, त्यो अनि
सफाइ भएको बेला
कुखुरा पाल्ने ठाउँमा, ब्रोइलर कुखुरा पाल्ने ठाउँमा किन अर्को मान्छेले जान दिँदैन भन्दाखेरि अब मैले चप्पल कुल्लाएर आएको हुन्छु, कहाँ गएर टेकेको हुन्छ, त्यो त मेरो सम्भव होइन नि
पर्न त आफू परिन्छ नि त, त्यो पस्नै मिल्दैन, दिनै मिल्दैन क्या बाहिरको मान्छेहरूलाई।
मिल्दैन, त्यो लेखेर चाहिँ बाहिरै चाहिँ टाँस्नुपर्छ
त।
अब तपाईँहरू यसरी सुरक्षित भएर बस्नु भइरहेछ, खुट्टामा चप्पल लाउनु भएको छैन होइन, सफा सुग्घर भएर अरू फ्याट फ्याट अब कहाँबाट के टेकेर आएको हुन्छ होइन, त्यहाँ आइदिन्छ।
पस्नु।
त्यतिकै अब सुरक्षित नभइकन उता पस्ला, उसको केस झर्ला, के गर्ला, त्यहाँ खानेकुरामा पर्ला, रिस्क त आफूलाई हुन्छ नि त।
चप्पल लगाएर
हो।
त्यो भएपछि आफू पनि सुरक्षित हुने र अरूलाई पनि आफ्नो कारखानाभित्र
भोलि पनि सुरक्षित।
अब तपाईँहरूले चाहिँ यो अचार बनाउनु त म त यसरी यस्तरी लाइफ बनाएर देखाएर खुवाइदिउँला।
पस्न नदिने है।
तपाईँको त्यो के फलफुलको कि के?
होइन नि, यो यहाँ त बिख भन्छ गोरुको मात्र हो क्या।
ए अँ, बाहिरबाट भर्खर आउनुभएको कि?
भयो, म धेरै नै भयो आएको।
कहाँ अरे भाइ?
म दुबई 8 वर्ष बसेको।
अनि अब अरू व्यवसायलाई चाहिँ नि
यहीँ हो?
मेरो घर यहीँ ठुलापारी हो।
घरेलुमा जाने बित्तिकै फ्याट्ट उसले त्यहीँबाट दर्ता दिन्छ होइन। तपाईँहरूले अब अचार उद्योग त्यहाँ दर्ता गर्न जानुभयो भने तपाईँहरूलाई त्यो घरेलुबाट खाद्यमा चिठी दिन्छ। त्यो खाद्यमा जानुपर्छ तपाईँहरू। अनि खाद्यबाट आउँछ तपाईँहरूको कारखाना हेर्नलाई, कस्तो ठाउँमा तपाईँहरूले कारखाना चलाउँदै हुनुहुन्छ, कस्तो कस्तो भाँडाकुँडा प्रयोग गर्नुभएको छ है, कुन कुन कुराहरू चाहिँ अब यस्तो केमिकलहरू भए के भए होइन,